बालेनजी, जुन संविधानले तपाईँले प्रधानमन्त्री बनाएको छ, एकचोटि त्यो संविधान पनि अध्ययन गर्नुहोस्।
प्रतिपक्षी दलले त विरोध गरेकै थिए, अब वकिल उहाँ हुनुहुन्छ, उहाँले पनि विरोध गरिराख्नु भएको छ। संविधान चाहिँ नि पालना नगरिकन अध्यादेश जारी गर्यो, संविधान थाहा भएन बालेन सरकारलाई भनिराखेको छ होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने यो संविधान एकदम पालना गरेको छ, किनभने अहिले प्रतिनिधि सभामा चाहिँ कुनै पनि अध्यादेश अथवा कुनै पनि कानुन बनाउनका लागि त्यहाँ लानु भनेको अहिले त्यो प्रतिनिधि सभा नै पुरै सङ्गठित भइसकेको छैन, विभिन्न समितिहरू बनाएको छैनन्, सरकार बनेको एक महिना मात्रै भएको छ है। त्यो भएको कारणले गर्दा एक नम्बर, दोस्रो नम्बर भनेको एकदमै ढिला हुने, त्यहाँबाट पास गराउनका लागि प्रक्रियागत झन्झटिलो यति बनाएको छ पहिलाका प्रतिपक्षी दलहरूले, त्यस्तो कन्डिसन बनाएको छ जुन एउटा कानुन पास गर्नका लागि तपाईँको एक वर्ष लाग्छ, 5 वर्षको टार्गेट लिएर बालेन सरकार आएको छ त एउटै कानुन पास गर्नका लागि एक वर्ष दुई वर्ष लाग्यो भने उसले कुन स्थितिमा काम गरेर देखाउने, कसरी जनताको भरोसा जित्ने होइन। यति पनि सेन्स छैन भने, यति पनि सेन्स बुझ्न सक्ने सेन्स छैन भने यो वकिलको किताबहरू यत्रो भारी बोकेर हिँड्नु पर्ने कारणै छैन के। छोडिदिनु सबै थोक, घरमा गुन्द्रुक भात खाएर।